दर्शक महानुभावहरू, कास्की प्रहरीको हिरासतमा रहेका राजसभाका सभापति रवि लामिछानेमाथि राज्यले साह्रै ज्यादती गरेको भन्दै यति बेला उहाँको श्रीमती निकिता पौडेल राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिन पुग्नु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। चितवन प्रहरीको हिरासतबाट रविलाई मध्यरातमा पोखरा लगिएको, उनले हिरासतभित्र केही कुराहरू लेख्ने गरेको डायरी, हिरासत डायरी पनि प्रहरीले गायब पारेको लगायतका विभिन्न मुद्दाहरू बोकेर यति बेला उहाँ राष्ट्रिय मानव अधिकार आयोगमा उजुरीका लागि पुग्नु भएको हो। र राष्ट्रिय मानव अधिकार आयोगमा छलफल भइसके पछाडि, यहाँका पदाधिकारीहरूसँग भेटिसके पछाडि उहाँले के भन्नुहुन्छ, खास के के विषयहरू समेट्नु भएको छ, के के कुराहरूमा उहाँको गुनासो हो, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ।
चितवनबाट रातारात लानुको कारण पनि राज्य डराएकै हो हैन। आम जनता नै सडकमा उत्रिसकेपछि कसैको पनि केही लाग्दैन क्या।
मध्यरातमा अफ रोडको बाटो त्यो तरिकाले लाँदा चाहिँ हामी यो देशमा धेरै घटनाहरू देखाएको छौँ। मदन भण्डारीको घटनाहरू देखाएको छौँ, तिन डाँडै राजदरबारका हत्याहरू देखाएको छौँ। यी टाइपका कुराले हामी पारिवारिक हिसाबमा बहुत अत्यन्त चिन्तित भएर मानव अधिकार आयोगमा आएका छौँ।
भाउजूले त अब खासै केही नै भन्नु भएन। अब यो राज्य लागे बहिनी अब के गर्नु, यस्तै भयो। राज्य लाग्दाखेरि अब हाम्रो केही लाग्दो रहेनछ, यो राज्यको अगाडि हाम्रो केही लाग्दो रहेनछ, तर पनि हामी डटेर लडेर भए पनि दाइलाई न्याय दिनपर्छ भन्ने खालको कुरा गर्नुभयो। डायरीको विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ रवि दाइले आफ्ना मनका कुराहरू लेख्नुभएको थियो। अब त्यो मनको कुरा लेख्दा पनि सरकार डराउने, लेख्न नपाई मनको कुरा लेख्दाखेरि सरकार डराएर हुन्छ, ठाडो आदेश दिने डायरी लुकाइदे भनेर, त्यो त मिल्दैन नि। यो त सरासर मानव अधिकार हनन भएन।
निकिता पौडेल माइती हुनुहुन्छ, उहाँ बोल्ने अवस्थामा हुनुहुन्न। मेन हामी पारिवारिक सदस्यको हिसाबले यहाँ आएको हो। उहाँलाई अस्ति राति जुन तरिकाले दिउँसभरि बयान गराउँदा गराउँदै लिएर गइयो राति मध्यरातमा, त्यसरी लानुपर्ने राज्यसँग के त्यस्तो कारण आइपऱ्यो? राज्य स्रोतसँग उहाँलाई आरामले लानु पनि सकिन्थ्यो होला। अनि उहाँको स्वास्थ्य अवस्थालाई देखेर चाहिँ हामी पारिवारिक स्रोतबाट चाहिँ अलिक बढी चिन्तितै छौँ, किनभने उहाँको सामान्य स्वास्थ्य चेक जाँच पनि नगराइकन त्यहाँबाट लिएर जानुभएको छ। उहाँले अहिलेसम्म कुनै त्यो हस्पिटलको माग त्यस्तो टाइपको जुन राजनीतिज्ञहरूले गर्छन् त्यस्तो टाइपको केही गर्नुभएको छैन। अनुसन्धानलाई सघाउँछु नै भनिरहनु भएको छ, अनि सघाइ पनि रहनु भएको छ। मध्यरातमा त्यसरी लिएर जानु मानव अधिकार हनन भयो भन्ने कुरा हो हाम्रो मुख्य। उहाँ उच्च रक्तचापको बिरामी पनि हो, सायद तपाईँहरूलाई थाहा पनि होला सभापतिज्यू।
सभापतिज्यू।
उहाँले त्यो कुरा कहीँ पनि, यो कुराहरू कहीँ पनि हामीले ल्याएको पनि छैन। उहाँको तपाईँहरूले रेकर्ड हेर्न सक्नुहुन्छ, 180 140मा जान्छ प्रेसर। त्यो टाइपको अवस्थाको मान्छेलाई मध्यरातमा अफ रोडको बाटो त्यो तरिकाले लाँदा चाहिँ हामी यो देशमा धेरै घटनाहरू देखाएको छौँ। मदन भण्डारीको घटनाहरू देखाएको छौँ, तिन डाँडै राजदरबारका हत्याहरू देखाएको छौँ। यी टाइपका कुराले हामी पारिवारिक हिसाबमा बहुत अत्यन्त चिन्तित भएर मानव अधिकार आयोगमा आएका छौँ। हजुरहरूले लगायत सम्पूर्ण मानव अधिकार कर्मी, राजसभाका शुभचिन्तक, स्पेसल्ली रवि लामिछानेलाई माया गर्ने सबैले यसमा आवाज उठाइदिनुहोस्, त्यति नै हो हाम्रो भन्नु।
भनेपछि चाहिँ जो राति उहाँलाई लिएर गयो त्यो विषयमा चाहिँ आपत्ति हो, यो चाहिँ मानव अधिकारको हनन भयो भन्ने तपाईँहरूको बुझाइ हो।
स्पष्टै हो। हजुरहरूलाई के लाग्छ? होइन, त्यस्तो होइन होला त। यो घटनाबाट राति दिउँसभरि बयान गराएको छ, यो त मेन्टल हेरासमेन्ट गर्ने हिसाबको भएको छ नि। जुन गतिविधि सरकारबाट भएको छ, राज्य संयन्त्र युज गरेर राति सुतिसकेको मान्छेलाई लिएर मेन्टल हेरासमेन्ट पूर्ण तरिकाले लिएर गएको छ। यो कुराबाट चाहिँ हामी चिन्तितै भएर मानव अधिकार आयोगमा चाहिँ उजुरी दिन आएका छौँ।
हजुर
आज हामीले उजुरी दर्ता पनि गरायौँ।
हजुर। अब तपाईँ लगायत निकिता म्याडममाथि मानव अधिकार आयोगका पदाधिकारीहरूसँग बस्नुभयो, यद्यपि हामीहरूलाई चाहिँ त्यहाँभित्र जान दिइएन, त्यहाँभित्र के भन्यो उहाँहरूले, चाहिँ के कुरा गर्नुभयो मानव अधिकार आयोगका सदस्यहरूले?
उहाँहरूले दर्ता गर्छौँ, हामी यसलाई छानबिन गर्छौँ, हामी हेर्छौँ भन्नुभएको छ। अरू खास त्यति धेरै लामो बहस भएन। उहाँहरूले हामी सघाउँछौँ तपाईँहरूलाई, के हो हामी स्पष्ट छानबिन गर्छौँ, त्यसको सत्य तथ्य पत्ता लगाएर हामी अगाडिको प्रोसेस अगाडि लैजान्छौँ भन्नुभयो। राम्रो।
उजुरीमा एउटा मात्रै कुरा उल्लेख छ कि त्यो राति लगेको अर्को फेर पछिल्लो समय आइरहेको छ, उहाँले लेखेका केही कागजहरू, उहाँको डायरी नै जफत गरिएको छ भन्ने यावत कुराहरू आइराखेका छन्, त्यो सम्बन्धी पनि लेख्नु भएको छ के हो उजुरी?
डायरीको विषयमा लेखेका छौँ, तर डायरी चाहिँ डायरीको जुन रवि लामिछानेले हिरासतमा भोग्नुभएका कुराहरू लगायत आफन्तहरूसँग भएका कुराहरू सम्पूर्ण कुराहरू लेखेको डायरी त पर्सनल हुन्छ होला नि त। त्यो डायरी चाहिँ उहाँहरूले केही समय राख्नु भएको छ, त्यो दिनुभएको छैन,
केही समय राख्नु भएको छ भने चाहिँ पछि दिने शर्तमा राख्नु भएको छ अथवा?
त्यो केही जानकारी नै नभइकन राख्नु भएको छ। त्यो थोरै हामीले उल्लेख गरेका छौँ त्यहाँनिर, त्यो पनि कुरा उल्लेख छ।
अब मानव अधिकार आयोगबाट केही आश्वासनहरू आएको छ तपाईँलाई, अब यस्तो गर्छौँ उस्तो गर्छौँ यस्तो हुनसक्छ भने?
उहाँहरूमाथि हामीलाई विश्वास छ, किनभने अब मानव अधिकार संस्थाले पनि हेर्दैन भने यो केस चाहिँ अब राज्य त पुरै खिलाफमै देखिन्छ होइन। त्यो पनि मानव अधिकारले पनि यो घटनालाई त हेर्छ भन्ने विश्वास छ, विश्वास गरौँ। अब विश्वासै गर्ने बाहेक हामीसँग आधार पनि छैन।
अब निकिता म्याडमको हजुर भान्जा पर्नुहुन्छ होइन, अब भान्जा हुनुहुँदो रहेछ, उहाँ पनि यहीँसम्म आएर जानुभयो, यद्यपि बोल्न सक्ने अवस्थामा छैन, तपाईँहरूले भनिसकेपछि हामीले धेरै करकाप गरेनौँ।
हजुर हजुर
के छ उहाँको अवस्था, के भन्नुहुन्छ? उहाँसँग त अब सभापतिज्यूको कुरा हुन्छ कि हुँदैन, अहिले कस्तो छ
होइन, त्यस्तो सहज तरिकाले त न हाम्रो कानुन व्यवसायीले भेट्न पाएका छन्, न हाम्रै परिवारको सदस्यले नै भेट्न पाएका छन्। त्यति धेरै सहज तरिकाले भेट्न त पाएको छैन। उहाँले भन्दा पनि जुन हिसाबले अनुसन्धानमा जुन तरिकाहरू अपनाइएको छ त्यसले त मेन्टल्ली डिस्टर्बेन्स नै देखिन्छ माइजूमा पनि, त्यो टाइपमा। त्यही भएर माइजूले प्रष्ट यहाँ हजुरहरूसँग खासै माइजूले त्यति धेरै मिडिया फेस पनि गर्नुहुन्न एक्चुअल्ली। अनि त्यसमाथि पनि यो जुन सिचुएसनहरू देखिरहेको छ त्यो भएर माइजू बोल्न नचाहनु भएको मेन चाहिँ त्यही नै हो।
उहाँको भनाइ चाहिँ अब के छ त, कसरी के गर्नुपर्छ अब?
होइन माइजू, हामीहरू सबैलाई अदालतमाथि विश्वास छ। हामीले एउटै विश्वास गर्न सक्ने भने अदालत हो, अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, यति बेला हामी राष्ट्रिय मानव अधिकार आयोगको अगाडि रहेका छौँ। भर्खर मात्रै रवि लामिछानेज्यूको धर्मपत्नी निकिता म्याडमले मानव अधिकार आयोगमा पत्र बुझाएर निस्किनु भएको छ। तपाईँ पनि सँगै हुनुहुन्थ्यो, के के भयो कुरा अलिकति बताइदिनु न।
होइन, अब यही अस्तिको विषयलाई लिएर चाहिँ यो मानव अधिकार आयोग गम्भीर ध्यानाकर्षण गरेको छ। हामीले यहाँ पत्र बुझाउनुभन्दा अगाडि नै यो आयोगले चाहिँ, मानव अधिकार आयोगले चाहिँ एक्सनको रूपमा कामहरू गरिराखेका छौँ हामीले। तपाईँहरूले यहाँ पत्र बुझाउनुभन्दा अगाडि नै भन्ने खालको कुराहरू गर्नुभयो। हामी निष्पक्ष रूपमा यो विषयलाई प्रायोरिटीमा राखेर चाहिँ अगाडि बढाउँछौँ, तपाईँहरू ढुक्क हुनु, निर्धक्क हुनु भनेर भन्नुभयो।
जस्तो निकिताज्यूको चाहिँ अलिकति स्वास्थ्य अवस्था ठिक छैन भनेर पनि जानुभयो, उहाँले बोल्न पनि त्यति रुचाउनु भएन। अहिले अलिकति सभापतिज्यूलाई चाहिँ यसरी धरपकड गरेर लगिएपछि उहाँले चाहिँ अलिकति बढी चिन्तित बन्नु भएको के हो?
त्यो पनि हुनसक्छ। किन भन्दाखेरि अब यो कसैलाई पनि न फ्यामिलीलाई जानकारी थियो होइन, किन भन्दा हिजो सायद हिजो बिहान 11-12 बजेको फ्लाइटमा लाने भन्ने कुरा थियो, फ्यामिलीलाई पनि जानकारी थिएन, त्यहाँ रवि दाईको सचिवालयको पनि कसैलाई पनि जानकारी थिएन। यो जानकारी नदिकन लगेको कारणले गर्दाखेरि चाहिँ अलिकति हामी सबैजनालाई अलिकति यो चाहिँ शङ्कास्पद विषय, अनि अब यो रवि दाईको डायरी पनि हराएको सूचनाहरू आइराख्दाखेरि चाहिँ अलिकति यो चाहिँ अलिक गम्भीर विषय बनिराखेको छ कि भन्ने खालको मनमा चाहिँ सबैजनाको परेको छ।
अन्य राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ यो विषयलाई कसरी लिएका छन्? जसरी मध्यरातमा रविज्यूलाई त्यसरी लगियो, डायरी हरायो भन्ने कुरा जुन बाहिर आएको छ, यो तपाईँहरूले चाहिँ के साँच्चीकै हो अथवा प्रतिशोध साधेको हो, के हो, के बुझ्नु भएको छ?
होइन, यो त राज्य डराएको हो जस्तो लाग्छ। चितवनबाट रातारात लानुको कारण पनि राज्य डराएकै हो होइन। आम जनता नै सडकमा उत्रिसकेपछि कसैको पनि केही लाग्दैन क्या होइन। जनता जनार्दन हो नि त, जनताले चाह्यो भने यहाँ कोही पनि बाँकी रहँदैन क्या, नेता होस् कार्यकर्ता होस् जोसुकै होस् कोही नि बाँकी रहँदैन होइन। त्यही भएर यो चाहिँ राज्य प्रतिशोध सँगसँगै डराएको पनि हो कि आम नागरिकहरूसँग जनताहरूसँग डराएर चाहिँ यो रातारात पोखरा लगिएको छ होइन। अनि यो डायरीको विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ रवि दाईले आफ्ना मनका कुराहरू लेख्नु भएको थियो। अब त्यो मनको कुरा लेख्दा पनि सरकार डराउने, लेख्न नपाई मनको कुरा लेख्दाखेरि सरकार डराएर हुन्छ, ठाडो आदेश दिने डायरी लुकाइदे भनेर, त्यो त मिल्दैन नि। यो त सरासर मानव अधिकार हनन भएन होइन। त्यही भएर यो चाहिँ
अनि के भन्नुहुन्छ मानव अधिकार आयोगका यहाँका प्रतिनिधिहरूले चाहिँ यो विषयमा?
यहाँको प्रतिनिधिहरूले चाहिँ अब हामीले यसलाई गम्भीर ध्यानाकर्षण गरेका छौँ। यो विषयलाई हामीले त्यही अघि मैले भनिहालेँ, पहिलो प्रायोरिटीमा राखेर, प्राथमिकतामा राखेर हामीले काम अगाडि बढाउँछौँ भनेर भन्नुभयो।